ओके,
यसपालिको दसैँमा चङ्गा होइन, मलाई उडाउने कोसिस गर।
ए केटा, लु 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 लु, को कोले उडाउने है आन्टीले? ल कसको छ आँट हेरौँ त, तल कमेन्टमा लेख त केटा हो, को कोले उडाउने हो। लु
मेरी
आमा के हो केटा हो यस्तो खुट्टा हेर खुट्टा।
मेरी
हेर केटा हो, ज्यान त तिमीहरूको भन्दा खतरा छ त। ए तेरी कडा यार, देख्नुपर्छ।
कोही भन्न सक्छ हामी केटीहरूलाई भगवानले किन बनाएको?
म भन्न सक्छु।
त्यसो भए भन्।
हामी केटाहरूलाई बर्बाद गर्न।
कडा हान्यो केटोले, जो मनकै कुरा गर यार।
मलाई पनि देऊ
आन्टीको कर त फेरि।
मायालुले हो कि त्यही मायाको हेरिराख
आन्टीको फेरि त्यो स्टेप चाहिँ, आन्टीको स्टेप चाहिँ एकदम कडा छ केटा हो। अङ्कलहरू चाहिँ लास्टै फिदा हुन्छ।
खै के जमाना आयो गाठे, केटीहरूले अङ्कल जिस्क्याउँछन्, केटाहरूले आन्टी जिस्क्याउँदै हिँड्छन्, म परे बिचको, न यता न उताको।
ओके, जिन्दगी बिहा भयो आन्टीको। गाह्रो छ हौ, गाह्रो छ केटा हो। आन्टीले चाहिँ कडा टिकटक बनाउँछन्, खतरा लाग्छ जे होस्।
तँलाई मैले खोजिरहेको छु, त धेरै कमेन्ट हानिरहेको साले।
लु अब केटो भेला परेछ। ल
तँलाई मैले यस्तो कोडा हान्छु, तेरो आँखाको बट्टा निकाली गोती खेल्छु, तेरो जिब्रो थुत्रो पिपल बोटमा झुन्डाउँछु, पिपल बोटमा झुन्डाउनु नपरोस् मैले।
अति कडा यार। हेर त बिचरा भागेको भागै भागेको भागै कडा।
आँखाभरि आँसु भए पनि कालो चस्मा लिएर हिँड।
ओके,
टिकटक बनाउन नआए पनि अर्काको अभिनय गरेको हेरेर बनाउनु सिक।
आमा थोते भाइले कडा दियो, ढिलो दियो, कडा दियो है केटोले। ल हेर त बिचरा।
ओ बुढी, त साँच्चैको पहिलो गएकोस् र? अनि म के गर्ने त यार? म घर ज्वाइँ बसेको मान्छे, अनि तै पहिलो गएपछि मलाई तेरो बाबाआमाले यहाँ राख्छन् त?
बुढी पीडित
कस्तो मान्छे।
बिचरा, घर चाहिँ बसेको बुढी पहिला गरे अब के हुन्छ?
यसपालि चाहिँ दसैँमा लुगा किनिदिन्छन् कि भनेर बाउ दसैँ आयो त भनेको, आउन दिन त, त्यो आएको गाडी भाडा तैँले तिर्दिनु पर्दैन होला त भन्छन् या।
कर बिचरा गाह्रो छ हौ। यो दाइले पनि यस्तो कडा कडा टिकटक बनाउँछ नि होला। ल के गर्दैछ हौ के?
के अरे अर्का गाडीको मुनि मुनिबाट?
यो गाडी भाले हो कि पोथी भनेर यसो हेरेको, कतै लाउनुहोस्।
अति कडा यार, एट्टरी हँसायो केटोले।
अरे कहाँ गएर आएको तिमी?
पार्लर गएर आएको। आज मैले पार्लरमा सबैजनालाई म त 40 पुगेँ नि भनेको कसैले पत्याएन।
ल ल आन्टी,
50 त तिमी 45 पुगेको होइन र?
आन्टीले त सबैलाई ठहरै बनाइछिन् नि त नि कडा।
राम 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 राम, कतिसम्म बढाउन सकेको यो बच्चाको कपडाको भाउ पनि।
ल
एउटा हाफ प्यान्ट किनिदिउँ पनि छोरालाई भनेर गएको 500 600 अरे।
हाफ पेन्ट हेर त, पेन्टै भएछ।
500 600मा त यी यस्तो ठुलो हाफ प्यान्ट आउँदो रहेछ नि, किन सानो हाफ प्यान्ट किनेर पैसा मात्रै खर्च गर्ने हो र? ल सानो छन्चेल बाबुलाई प्यान्ट, ठुलो भएपछि हाफ प्यान्ट।
कडा 2 in 1, यस्तो दिमाग चाहिँ।
बेलुका आउँदा सबै नास्ता सकेर आउनु नि त्यहाँ है, कसैलाई पनि नास्ता नदिनु।
आउनु लु रोटी झुन्डाइदिएर।
कसैले मागे भने मामुको जुठो भन्नु है। अनि स्कुल गएर धेरै पढ्नु, सेकेन्ड आउनु, फर्स्ट आइयो भने सर म्याडमलाई मिठाई खुवाउन पर्छ।
सबै टिफिन। सेकेन्ड।
त्यही भएर यति सबै नास्ता सकेर आऊ है।
ल हेर त बिचरालाई घाँटीभरि टिफिन झुन्डाइदिएर यो दिदीले पनि साह्रै हँसाउँछन्
ल जाऊ।
यो काम नपाएका ठर्की केटाहरू केटीहरूको ओपन लुगाहरू लगाएको भिडियोमा चाहिँ लेजेन्ड्स टार्गेट अन भन्दै कमेन्ट गरेर बसिरहेको हुन्छन् कि के का लेजेन्ड?
यार। ठर्की।
लेजेन्ड हुन्छन् तिनीहरू? लेजेन्डले त्यही हो काम गर्ने। लेजेन्डहरूले त इनोभेटिभ कामहरू गरेर हुन्छन्, तिनीहरू त ठर्की हुन्, मानसिकतै ठर्की भएकाहरू।
ठर्की। ल
कसले के लायो के देख्न पाइन्छ भनेर हेऱ्यो अनि काम चाहिँ लेजेन्डले हेर्छन् अरे भन्दा चाहिँ आफूले आफूलाई कति नै उच्च बनाएको होला है।
कडा कडा। आन्टीले फेरि कडा दिन होइन, देखाउनेले पनि देखाउँछ, हेर्नेले हेर्छन्, यस्तै हो नि हो प्रकृतिको नियम।
किन अलि स्याड देख्छु त बुढा?
ल
गाउँमा आगलागी भयो।
ल
ला,
अनि?
क्षति त त्यस्तो भएन, तर एउटा खसी चाहिँ जलेर मर्यो।
भयो ला
सबै मिलेर त्यसको मासु खाए, मैले पनि अलिअलि खाएँ।
खायो।
ए, तर अलि बढी नै निराश देखिनुहुन्छ त फेरि।
ल खसेको मासु खाएर पनि
त्यो जलेर मर्यो भनेको खसी बेलुका घरमै आयो। जिउभरि घाउ भएको त्यही घरको लुते कुकुर हिजैदेखि गायब छ।
ल केटो अटेरी कडा यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई भिडियो? पक्कै पनि रमाइलो भयो होला, हाँस्नु भयो होला भन्ने आशा छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि हँसाउनुहोस्। र यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर मनोरञ्जन लिन चाहनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।